मोरक्को भर्सेस ब्राजिलको गेम चाहिँ भर्खरै मात्रै सकिएको छ। दुईटै टोली चाहिँ एक एक गोल गरेर चाहिँ समान अङ्क प्राप्त गर्न सफल भएका छन् हैन। दुईटै टोलीले जम्मा एक एक अङ्क मात्रै प्राप्त गरे। र गेम हेर्दाखेरि चाहिँ आजको गेम हेर्दाखेरि ब्राजिलले फर्स्ट हाफसम्म त्यति राम्रो खेलेको मान्न सकिँदैन हैन। फर्स्ट हाफसम्म चाहिँ मोरक्कोले ज्यादा पेलेको हैन। बल पोजिसनहरू पनि मोरक्कोको एकदमै ज्यादा थियो। मोरक्कोको कस्तो गेम प्ले थियो भन्दाखेरि आजको गेममा चाहिँ एकदमै फास्ट पेसी खालको गेम थियो हैन। उनीहरूको अब 11 जना प्लेयरमा चाहिँ लगभग 8 जना चाहिँ अप एन्ड डाउन खेलिरहेको थियो हैन। एट्याकिङमा पनि त्यति नै जान सक्थे गइरहेका थिए र डाउन यता डिफेन्सिभमा पनि त्यति नै तानिएर खेलिरहेका। मलाई पहिलो हाफमा हेर्दाखेरि ब्राजिलको गेम हेर्दाखेरि यत्रो विश्वकपको हैन विश्वकप जित्न सक्छ भनेर आकलन गरेको टिमको गेम यस्तै हो त भन्ने जस्तो लागेको थियो। तर सेकेन्ड हाफमा उसको गेम प्ले चाहिँ इम्प्रुभ भएको देख्दाखेरि चाहिँ फेरि आश लाग्यो। त्यसो भन्दाखेरि पनि मोरक्कोलाई कमजोर टिम मान्न सकिँदैन। फिफा ऱ्याङ्किङको हिसाबले हेर्दाखेरि यिनीहरू दुई टोलीहरू जम्मा एक ऱ्याङ्किङले मात्रै तलमाथि छ। अहिलेको फिफा ऱ्याङ्किङमा ब्राजिलको ऱ्याङ्किङ भनेको 6th हो भनेदेखि मोरक्कोको 7 भनेको मोरक्कोलाई पनि एउटा चाहिँ यसपालिको वर्ल्ड कपको चाहिँ जित्न सक्ने एउटा टिमको रूपमा चाहिँ दावेदारको रूपमा चाहिँ हेर्न सकिन्छ है। अब जस्तो मोरक्को भनेको चाहिँ एउटा राइजिङ टिम हो होइन फुटबलमा। 2022मा उसले तहल्कै मचाएको थियो, तर त्यो निरन्तरता चाहिँ अहिलेसम्म पनि मोरक्कोले चाहिँ गुमाएको छैन भन्ने कुरा चाहिँ आजको गेमबाट हेर्न सकिन्छ होइन। अब ब्राजिलको टिममा हेर्दाखेरि त्यति धेरै स्टार खेलाडीहरू छन् नि त होइन। मोरक्कोकोसँग कम्पेयर गर्दाखेरि त धेरै नै स्टार खेलाडीहरू छ ब्राजिलमा, तर पनि त्यति धेरै स्टार खेलाडी हुँदाहुँदै पनि गेम प्लेहरू चाहिँ हेर्दाखेरि चित्त बुझ्दो मात्रै थियो, धेरै उत्कृष्ट थिएन। अब आगामी दिनमा राम्रो हुन्छ भन्ने चाहिँ मलाई आशा लिएको छु। एकदमै नेमारको चाहिँ एकदमै आवश्यकता छ जस्तो लाग्यो यो टोलीलाई। साँच्ची नै नेमार आज भएको भएदेखि चाहिँ टिम पुरा टिमको भिजनको रूपमा चाहिँ काम गर्न सक्थे होइन। आज भिनिसियसले 32औं मिनटमा गोल गरेर टोलीलाई बराबर गरे तापनि ब्राजिलको गेम हेर्दाखेरि चाहिँ जताततै चाहिँ आज राफिनिया देखिन्थ्यो होइन। उनले विङ्गरको रूपमा पनि खेलिरहेको थिए, उनी तल झरेर चाहिँ सेन्टर एट्याकिङ मिडफिल्डरको पनि काम गरिरहेको थिए। अनि त्यो हेर्दाखेरि चाहिँ यदि नेमारले जुन सेन्टर एट्याकिङ मिडफिल्डरको उनले रोल निभायो भनेदेखि राफिनिया र भिनिसियसले चाहिँ स्कोररको रोल गर्न सक्छन् र आगामी दिनमा चाहिँ धेरै नै राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु। गोलको नै कुरा गर्ने भनेदेखि साइबरी जो मोरक्कोका फरवर्ड थिए उनीले गोल गरे 21औं मिनटमा। त्यो गोल एकदम वर्ल्ड क्लासको थियो। वर्ल्ड क्लासको किन भन्न सकिन्छ भन्दाखेरि अहिले ब्राजिलसँग विश्वकै सबभन्दा बेस्ट डिफेन्डरहरू छन्, ग्याब्रियल र मार्किनोस दुवै ब्राजिलसँग छ र त्यति हुँदाखेरि पनि ती दुईटै डिफेन्डरको बिचबाट चाहिँ उनले चाहिँ गोल गरे। हामीले भिनिसियसलाई रियल म्याड्रिडमा देखेकै हो, उनले त्यसरी नै आफ्नो सिग्नेचर मुभ थोरै लेफ्ट विङबाट चाहिँ थोरै लेन चेन्ज गरेर चाहिँ उनले एकजना डिफेन्डरलाई छक्काएर चाहिँ गोल गरे। उनको त्यो सिग्नेचर गोल स्कोरिङ गर्ने स्टाइलै हो।